Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal भ्रमण वर्षलाई समेत सफल पार्ने उद्देश्यले पर्वत उद्योग वाणिज्य सङ्घद्वारा आयोजित पर्वत महोत्सवको सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। पर्वत पर्यटकीय दृष्टिकोणले, प्राकृतिक सुन्दरताको दृष्टिकोणले, संस्कृतिका दृष्टिकोणले, यहाँको उत्पादनका दृष्टिकोणले अत्यन्तै राम्रो सम्भावना भएको जिल्ला हो र यस जिल्लालाई अहिले नेपालका आन्तरिक पर्यटकहरू मात्र होइन, देश विदेशमा रहनुभएका नेपालीहरूले मात्र होइन, विदेशी पर्यटकहरूले पनि एउटा गन्तव्य बनाउनु पर्ने ठाउँको रूपमा लिन सकिन्छ। पोखरालाई नेपालको एउटा पर्यटकीय केन्द्रको रूपमा, पर्यटकीय नगरको रूपमा लिइन्छ। पोखरा भ्रमण गर्नुहुने सबैले पर्वतको भ्रमण गर्न पनि नछुटाउनु पर्ने अवस्था छ। त्यसैले म सबै देशभित्रका र बाहिरका पर्यटकहरूलाई र पर्वतको यो रमणीय क्षेत्रमा पर्वतको यो प्राकृतिक सुन्दरता र पर्वतको यो मौलिकताको रसस्वादन गर्न पर्वत भ्रमण गर्नको लागि पनि विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सभामुख चयन सम्बन्धी विषयलाई लिएर नेपाल कम्युनिस्ट पार्टीभित्र उत्पन्न तनाव अन्त्य भए पनि केपी ओली नेतृत्वको सरकारलाई निर्बाध रूपले काम गर्न दिइने सम्भावना भने न्यून भएको छ। प्रचण्डले चाहेका व्यक्तिलाई सभामुख बनाउने निर्णयपछि केपी ओली विरोधीहरूको मनोबल निकै बढेको छ र प्रधानमन्त्री बदल्ने योजना उनीहरूले बनाएको बुझिएको छ। सभामुख र राष्ट्रिय सभा सदस्यको निर्वाचन भएकाले तत्काल केपी सशङ्कित हुने कुनै काम कुरा नगर्ने रणनीतिक मौनता प्रचण्डले कायम गर्नुभएको छ। निर्वाचनपछि कुनै अर्कै विषयलाई मुद्दा बनाएर केपीलाई रक्षात्मक तुल्याउँदै सरकार बदल्ने योजनामा प्रचण्ड रहेको निकटवर्तीहरूबाट थाहा भएको छ। महिना दिनभित्रै केपीसँग फेरि न्यु खोज्ने र उपयुक्त वातावरण बनाएर संसदीय दलमा केपी विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने तयारीमा प्रचण्ड रहेको बुझिन्छ। त्यसरी अविश्वासको प्रस्ताव ल्याइनु अघि केपीलाई तर्साउने र राजीनामा माग्ने, राजीनामा नदिएको अवस्थामा संसदीय दलमा अविश्वासको प्रस्ताव दर्ता गर्ने आन्तरिक गृहकार्यमा प्रचण्ड छन्। आफू पार्टीको एकल अध्यक्ष बन्ने, माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउने, वामदेव गौतमलाई उपाध्यक्ष र झलनाथ खनाललाई भविष्यमा राष्ट्रपति बनाउने आकाशे भागभण्डाका आधारमा केपी विरोधी मोर्चालाई सुदृढ बनाउने प्रयासमा प्रचण्ड लागि परेका छन्। प्रचण्डको यस्तो प्रयासमा माधव, झलनाथ, वामदेव र केही विदेशी शक्ति केन्द्रको समेत साथ रहेको देखिए पनि उनको यो योजना सहजै कार्यान्वयन हुनेमा शङ्का देखिएको छ। प्रतिनिधि सभामा अहिले पनि केपी समर्थक सांसदहरूको सङ्ख्या 25 भन्दा बढी रहेको अवस्था छ। माधव नेपाल समर्थक करिब 41 मध्ये सबैले प्रचण्डलाई साथ दिनेमा शङ्का छ र यसरी जबरजस्ती सरकार बदल्ने खेल अघि बढाउन त्यसमा नेकपालाई विभाजित गराउने सम्भावना पनि बढाउने देखिन्छ। हुन त प्रचण्ड आफै चाहिँ पार्टी विभाजन हुन्छ कि भन्ने कुरामा डराउने व्यक्ति पर्दैनन्। उनको विगत पनि विभाजनमा रमाउने प्रकारको रहँदै आएको छ। तर माधव नेपाल चाहिँ पार्टी विभाजनबाट डराउने भएकाले प्रचण्ड जतिसुकै आक्रामक ढङ्गले केपी विरुद्ध सक्रिय रहेको भए पनि पार्टी विभाजन हुने हदसम्म माधवको साथ रहने विश्वास गरिँदैन। त्यस्तै प्रवक्ता नारायणकाजी श्रेष्ठ पनि पार्टी विभाजनलाई रोक्न जुनसुकै भूमिका निर्वाह गर्न मानसिकतामा रहेको बुझिन्छ। त्यसैले प्रचण्डको योजना नारायणकाजी श्रेष्ठ, माधव कुमार नेपालकै कारण अन्ततः असफल हुने सक्ने देखिएको छ। तर केपीलाई पहिले प्रधानमन्त्री र त्यसपछि पार्टी अध्यक्षको पदबाट हटाउने प्रचण्डको योजना र इच्छामा विराम नलाग्ने चाहिँ निश्चित छ। केपीलाई सहज हुने कुनै पनि काममा अवरोध पैदा गर्ने प्रयासमा प्रचण्डबाट भइरहनेछ। यदि सुभाष नेवाङ, पृथ्वी सुब्बा गुरुङ, शङ्कर पोखरेल र देव गुरुङ जस्ता नेताहरूलाई पार्टीको सचिवलाई सदस्य बनाउन केपीले अग्रसरता लिए भने त्यसमा समेत बाधा पुर्याउने सोचमा प्रचण्ड रहेको बुझिन्छ। तथापि केपीलाई प्रधानमन्त्री पदबाट नै हटाउने उनको योजना कसरी अघि बढ्ला, यो जिज्ञासा र प्रतीक्षाको विषय बनेको छ। घटना र विचार साप्ताहिकमा यो खबर छ।